टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, नयाँ प्रस्तुति लिएर तपाईँ सामुमा आइसकेको छु, तान्त्रिक अनि ज्योतिष हरि बोहरा। आजको विशेष कुराकानी तपाईँ सामु रहनेछ कि महत्त्वपूर्ण कुराकानी तपाईँ सामु गर्नेछु। शनिबारको दिनमा घरमा के के कुरा ल्याउन हुँदैन, शनिबारको दिनमा के के कुरा घरमा किन्नले चाहिँ अलिकति बिचमा अवरोध र बाधा समस्या उत्पन्न हुन्छ, किन्न हुँदैन, किन्नै पर्यो, बाध्यता पर्यो भने के गर्ने र कसरी किन्ने भन्ने सन्दर्भमा केन्द्रित रहेर तपाईँ सामु म कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै तपाईँले कुरा बुझ्नुहुन्छ। जब तपाईँले भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइबको कमी कहिले पनि नहोस्। तपाईँका दुखेका घाउमा मलम लाउने हामी जहिले पनि तत्पर छौँ। यो कामनाका साथ अब धेरै भूमिका नबाँधिकन लागि म विषयवस्तुतिर। नम्बर 1 मा शनिबारको दिन घरमा नुन किनेर कहिले पनि नल्याउनु होला। जब शनिबारको दिन छ नुन किनेर कहिले पनि नल्याउनु। यसले गर्दाखेरि चाहिँ हामीलाई बिचमा अवरोध र समस्या हुन्छ, घरमा सह हुँदैन। किनकि शनिबारको दिन घरमा भुलेर पनि हामीले चाहिँ नुन किनेर नल्याउनु होला। अन्तिम अवस्थामा भन्छु कि म यो किन्नै पर्यो, बाध्यता पर्यो, त्यस्तो परिस्थिति आयो के गर्ने त, म तपाईँलाई बताउने छु। शनिबारको दिन 1 नम्बरमा नुन नकिन्नु होला। नम्बर 2 मा गएर शनिबारको दिनमा घरमा फलामका वस्तुहरू किनेर घरमा पनि नल्याउनु होला। यसमा शनिदेवको सम्बन्ध रहन्छ, शनि ग्रहको सम्बन्ध रहन्छ। फलाम किनेर घरमा नल्याउनु होला शनिबारको दिनमा। नम्बर 3 मा शनिबारको दिनमा सकेसम्म कपाल पनि नकाट्नुहोस्। जब शनिबारको दिन छ कपाल पनि नकाट्नुहोस्, त्यसलाई पनि राम्रो मानिँदैन। नम्बर 4 मा गएर शनिबारको दिनमा तोरीको तेल पनि किनेर घरमा नल्याउनुहोस्। जब शनिबारको दिन छ शनिबारको दिन तोरीको तेल पनि किनेर नल्याउनुहोस्, किनकि हामीले शनि ग्रहको लागि पनि तोरीको तेलमा बत्ती बाल्दछौँ। त्यस कारणले गर्दाखेरि शनिबार तोरीको तेल पनि किनेर घरमा नल्याउनुहोस्। नम्बर 5 मा गएर जुत्ता अनि चप्पल पनि नकिन्नुहोस्। जब शनिबार छ शनिबारको दिनमा जुत्ता र चप्पल, त्यहाँ शनि र राहुको पनि सम्बन्ध हुन्छ। शनिबार जुत्ता र चप्पल घरमा किनेर सकेसम्म नल्याउनुहोस्। नम्बर 6 मा शनिबारको दिनमा घरमा पिठो पनि किनेर नल्याउनुहोस्, किनकि शनिबारको दिनमा घरमा पिठो पनि किनेर नल्याउनुहोस्, त्यसले गर्दाखेरि पनि बिचमा अवरोध र बाधा समस्या हुन्छ। नम्बर 7 मा गएर चाहिँ शनिबारको दिनमा घरमा बेसार पनि किनेर नल्याउनुहोस्। दर्शकवृन्द, अब मैले भने कि शनिबारको दिनमा यी वस्तु किनेर नल्याउनु। 7वटा वस्तु शनिबारको दिनमा घरमा किनेर ल्याइयो भने बिचमा अवरोध हुन्छ, बाधा समस्या उत्पन्न हुन सक्छ भन्ने कुरा मैले तपाईँ सामु जानकारी गराएँ। जस्तै तपाईँको चाहिँ नुन भयो, फलाम भयो, तोरीको तेल भयो, पिठो भयो, बेसार भयो, किनकि शनि ग्रहसँग सम्बन्धित रहन्छन्। अनि कालो कपडा भयो, यस्ता कुराहरू हामीले किन्यौँ भने हामीले चाहिँ शनिबारका दिनमा यी भनेका दान दिनुपर्ने कुरा हुन्। अनि शनिबारको दिनमा यी कुरा किन्यौँ भने घरमा अलिकति नेगेटिभ भाइब्रेसन आउन सक्छ, कार्यक्षेत्रमा बिचमा अवरोध र बाधा हुन्छ, समस्या हुन्छ, हुन हुन खोजेको काम रोकिन्छ, आफ्ना आफन्तबाट पनि साथ र सहयोग पाइँदैन। यो जानकारी तपाईँ सामु मैले दिएँ कि शनिबार यी कुरा नकिन्नुहोस्, बिचमा अवरोध र बाधा समस्या हुन सक्ने सम्भावना धेरै हुन्छ। अब किन्न पर्यो, के गर्ने त? किन्नु पर्यो, नकिनिकन भएको छैन, घरमा अति आवश्यक पर्यो भने जो घरको मूल मान्छे हुनुहुन्छ अथवा घरको गार्जियन हुनुहुन्छ तपाईँले नकिन्नु होला, अरूले किन्नु होला। अनि जब चाहिँ घरमा ती बाबु नानीलाई चाहिँ शनिबारको दिन किन्न लगाउनुहोस्, तर आफूले चाहिँ नकिन्नुहोस्। अति आवश्यक नै पर्यो त किन्नु पर्यो, हैन? शनिबारको दिन छुट्टी हुन्छ, घुमघाम गर्ने दिन हुन्छ, जुत्ता चप्पल पनि किन्नु पर्यो, हैन? त्यो अब मैले नकिन्नु भने त्यो चाहिँ होइन कि जब तपाईँको शनिबार छ आफ्नो घरको गार्जियनले नकिनेर पनि अति आवश्यक चिजहरू छन् भने आफूले नकिनेर बाबु नानीले किनेर काम चलाउँदाखेरि चाहिँ बाधा अवरोध हुँदैन। तर घरको मूल मान्छेले चाहिँ जानी जानी चाहिँ शनिबारको दिन यति कुरा नकिन्नु होला। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँ सामु मैले जानकारी गराएँ। जो जय होस् टिभी हेरेर बस्नुभएको छ अनि जय होस् टिभीलाई धेरै माया पनि गर्नुहुन्छ। दर्शकवृन्द, जब हामीले जय होस् टिभीबाट तपाईँलाई विशेष जानकारी गराएका छौँ अनि विभिन्न कुरामा जानकारी गराएका छौँ, हजुरहरूले हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु भएको छ र विभिन्न तपाईँका ती समस्या हामीले कहाँ कहाँ गएर चाहिँ कुन कुन जिल्लामा गएर जय होस् टिभीमा के के कुराहरू छन् र हामीले के के कुरा गऱ्यौँ, भोलिको दिनमा के कुरा गर्छौँ, त्यो सबै तपाईँ सामु हामीले जानकारी गर्ने गरेका छौँ। नेपालका विभिन्न जिल्लामा हामीले कहाँ कहाँका चाहिँ कस्ता कस्ता बिरामीलाई उपचार गर्ने, कस्ता ठाउँका मठ मन्दिरमा।
हामीले उपचार गर्ने त्यो कुरा पनि तपाईँ सामु जय होस् टिभीबाट हामीले भ्याएसम्म, हाम्रो हेतुले भ्याएसम्म हामीले प्रसारण गर्ने काम पनि गरेका छौँ। तपाईँको त्यो टोल बस्तीमा कुनै पनि मठ मन्दिरका बारेमा अनि ती बुबा आमालाई विभिन्न रोगले समस्याग्रस्त बनाएको छ भने पनि हामीलाई सम्पर्क गरेर जय होस् टिभीको स्क्रिनमा बगिरहेको नम्बरमा तपाईँले चाहिँ सिधै सम्पर्क गरेर त्यो समस्याको समाधान कसरी गर्ने भनेर चाहिँ विशेष गरेर तान्त्रिक सम्बन्धी, ज्योतिष सम्बन्धीका कुराकानी अनि मठ मन्दिरका बारेका कुराकानी जुन जिल्लाको भए पनि हामीसँग जोडिएर कुराकानी गर्न सक्नुहुनेछ। हाम्रो हेतुले भ्याएसम्म, हामीले जानेसम्म, हामीले बुझेसम्म तपाईँको समस्याको समाधान पनि हामीले अवश्य पनि गर्नेछौँ। दर्शकवृन्द, जय होस् टिभीको पनि यही अभियान हो। हामीले यो धरतीमा आइसकेपछि राम्रो काम गर्नुपर्छ, सकेसम्म पुण्य काम गरौँ। यदि पुण्य काम गर्न सकिएन भने अरूले गरेको पुण्य कामलाई पनि धन्यवाद दिनुहोस्। यो मेरो अनुरोधका साथ हामीले चाहिँ यस धरतीमा आइसकेपछि राम्रो काम गर्नुपर्छ। हरे कृष्ण हरे राम अनि मुखमा राम र हातमा काम कहिले पनि भुल्नु हुँदैन। जब राम हामीले जति बेला पनि यो धरतीमा छोडेपछि कहाँ जाने हो, के गर्ने हो, कसो गर्ने हो, उनै रामलाई थाहा होला। किनकि जबसम्म हामी यो धरतीमा रहन्छौँ हातमा काम अनि मुखमा राम जप्न कहिले पनि छोड्नु हुँदैन। कामलाई पनि हामीले निरन्तरका साथ अघि बढाउनुपर्छ। कुनै पनि प्राणीको, कुनै पनि वस्तुको, कुनै पनि जीवको र कुनै पनि प्राणीले चाहिँ काम नगरिकन बस्नै सक्दैन। जब काम गर्नु त उसको त्यो नियम हो, धर्म हो, कर्म त गर्नै पर्छ, किनकि कर्म गर्नु त उसको धर्म हो। जसले पनि काम गरिरहेको हुन्छ, जुनै पनि प्रणालीले पनि काम गरिरहेको हुन्छ, कोहीले के गरेको हुन्छ, कोहीले के गरेको हुन्छ, त्यति नभए पनि सास फेरेर भए पनि बसिरहेको हुन्छ। त्यो सास चलाउनु, कुनै पनि काम गर्नु हैन, जुनसुकै वस्तु पनि हेर्नुहोस्, आफ्नो ठाउँमा चराचुरुङ्गा पनि चरिरहेका हुन्छन्, तिनले पनि आफ्नो बच्चा बच्चीलाई पाल्ने गुजारा गरिरहेका हुन्छन्। जुनै पनि गाई भैँसी हेर्नुहोस् लगायत तिनले चाहिँ आफ्नो सास लिने फ्याँक्ने हैन, उसको कर्म गर्नु नै उसको लागि धर्म हो। त्यस कारणले गर्दाखेरि हामीले कर्म गर्नुपर्छ। कर्म सर्वश्रेष्ठ छ हैन, काम हाम्रो लागि सर्वश्रेष्ठ छ। काम नगरिकन भगवानले हामीलाई दिन्छन् भनेर चाहिँ केही पनि बन्दैन। भगवान बुद्ध जस्तै तपस्या गरेर हामी अघि बढ्यौँ भने शान्ति अवश्य पनि मिल्छ। भगवान श्रीकृष्ण जस्तै हामीले चाहिँ एउटा नाम अनि सत्य मार्गको काम गऱ्यौँ भने यो संसारमा हामी छोडेर गए पनि भोलिका दिनमा त्यो नाम कहिले पनि मर्दैन। यो अभियानका साथ तपाईँलाई जय होस् टिभीबाट विशेष जानकारी दिइसकेपछि जय होस् टिभी हेरेर बसिरहनु भएको छ, अनगिन्ती धन्यवाद। तपाईँको घरमा कुलदेवताको वास रहोस्, वैकुण्ठमा पितृदेवताको वास रहोस्, भगवान सदा सर्वदा दाहिने बसुन्, नवग्रह शान्ति रहोस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, दुःख अनि कष्ट पीडा कहिले पनि नपरोस् भन्दै क्यामेराम्यानमा भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। देवाधिदेव महादेव, राष्ट्रदेव पशुपतिनाथ अनि भगवती गुरुकालीले तपाईँ सम्पूर्णको जय गरून्, कल्याण गरून् भन्दै यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय हो।
यस च्यानललाई लाईक, कमेन्ट, सियर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।